दर्शकहरू नमस्कार। कार्यक्रम बीज टकमा म मणि लोहनी। पछिल्लो 2 महिनादेखि जारी भारतीय नाकाबन्दीले मुलुकभरको जनजीवन प्रभावित भएको छ। उद्योग, व्यवसाय, कल कारखाना र शैक्षिक संस्था लगभग सबै ठप्प छ। विकास निर्माणका कामहरू समेत प्रभावित भएको छ। मधेस आन्दोलन र त्यसैको नाममा भारतले गरेको अघोषित नाकाबन्दी हटाउन सरकारी पहल भइरहेको भनिए पनि कुनै ठोस निष्कर्ष निस्कन सकेको छैन। चीनसँगका नाकाहरू पनि सहज रूपमा सुचारू हुन सकिरहेका छैनन्। यस्तो अवस्थामा उद्योग व्यवसाय र बजार पूर्ण रूपमा प्रभावित भएको छ। आज हामी नाकाबन्दीले आक्रान्त बनेको पछिल्लो अवस्थामा उद्योग व्यवसायको अवस्थाका बारेमा कुराकानी गर्नेछौँ। यसका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ युवा उद्यमी दीपक श्रेष्ठ। युवा उद्यमी श्रेष्ठ नेपाल चेम्बर अफ कमर्ससँग पनि आबद्ध हुनुहुन्छ। उहाँ प्लास्ट नेपाल फाउन्डेसनको उपाध्यक्ष पनि हुनुहुन्छ। दीपकजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छ।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
व्यस्त नाकाबाट सामान कसरी ल्याउने, अब सर्भाइभ कसरी हुने, अहिलेको मुख्य हाम्रो चुनौती भनेको सर्भाइभ कसरी हुने, भोलि के हुन्छ भन्ने कुरा सरसल्लाहमै बित्या छ।
हजुर, के छ त, कसरी सर्भाइभ भइरहनु भएको छ अहिले चाहिँ?
उद्योग क्षेत्रको कुरा गर्नुपर्दाखेरि हामी प्रभावित हुन थालेको 2-3 महिना भयो। अझ साँच्चै भने नेपाली उद्योगिकहरू त सधैँ प्रभावित हो। हिजोको माओवादी द्वन्द्वको बेलादेखि प्रभावित, त्यसपछि आन्दोलनको भयो, हरेक चिजमा उद्योग क्षेत्रै प्रभावित हुने हो। त्यसमाथि पनि भूकम्प आयो यही 72 सालमा। हामी भूकम्पको प्रभावबाट अलिअलि तङ्ग्रिन खोज्दै थियौँ, फेरि यो नाकाबन्दी आइहाल्यो, मधेस आन्दोलन आयो। अब अहिलेको यो आन्दोलन चाहिँ भूकम्पभन्दा बढी हामी उद्योग क्षेत्रलाई चाहिँ प्रभावित तुल्याउन अगाडि बढिरहेको छ।
हजुर, उद्योग व्यवसाय लगभग ठप्पै भएको अवस्था हो अहिले?
बिचमा ठप्पै थियो, अहिले अलिकति सुचारू हुन खोज्या हो कि भन्ने हामीलाई लागिरहेछ, तर आश गरौँ राम्रो दिन आउला।
कहिलेसम्म आश गर्न सकिन्छ राम्रो दिनको?
नेपालको उद्योग क्षेत्र हामी पनि साथीहरूसँग सबैसँग कुरा गर्छौँ। यो स्थिति हाम्रो यहाँ समग्र उद्योग क्षेत्रहरूले अरू 1-2 महिनाभन्दा बढी धान्न सक्दैन। या कोही पलायन हुन्छन् या ब्याङ्क्रप्ट हुन्छन्।
जस्तो यो नाकाबन्दीले परेको ठ्याक्कै प्रभाव चाहिँ उत्पादन क्षेत्रका उत्पादनसँग सम्बन्धित उद्योगहरूमा चाहिँ के के रहेको छ? जस्तो कच्चा पदार्थ पाइरहेको छैनौँ, इन्धन पाइरहेको छैनौँ लगायत त्यसको के के छ प्रब्लमहरू?
मुख्य कुरा सहज पारवाहन भनौँ, चाहे देशभित्र हो चाहे बाहिरबाट, त्यो हामीले पाउन अति आवश्यक छ। अब नेपालमा औद्योगिक कच्चा पदार्थको कुरा गर्नुहुन्छ भनेदेखि हामी प्लास्टिकसँग सम्बन्धित उद्योगहरूको विषयमा म कुरा गर्नुपर्दा हाम्रा उत्पादनहरू पेट्रोलियम प्रडक्टबाट उत्पादन हुन्छन्, जुन हामी अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धात्मक रूपमा खरिद गरेर ल्याउँछौँ। त्यो खरिद गरेर ल्याउँदाखेरि भारतको कलकत्ता बन्दरगाह भएर ल्याउनु पर्ने हुन्छ। सामान्यतया हामीले कलकत्ताबाट काठमाडौँमा 15 दिनभित्र सामान आइपुग्छ भन्ने अनुमान गरेर हाम्रो इन्भेन्ट्रीदेखि लिएर क्यापिटल म्यानेजमेन्ट सबै त्यही हिसाबमा मिलाएका हुन्छौँ। तर अब यहाँ हाम्रो बिचमा 1.5-2 महिना 2.5 महिनासम्मका कन्साइनमेन्टहरू बाटोमा बसियो, कतिपय सामान त अझै पनि नाकामा छन्, कुनै कुनै कलकत्तामा छन्। यो कारणले सबैभन्दा मुख्य प्रभाव त पारवहनले पार्यो। त्यसपछि अब फ्युलको कुरा आउँछ। फ्युल नभइसकेपछि हाम्रो राष्ट्रभित्र पनि सामानको ओसार पसार हुन सकेका छैन। हुनुपर्ने निर्माण कार्यहरू, कन्ज्युम्सनका आवश्यकताहरू कुनै पनि पुरा हुन सकेका छैन।
जस्तो तपाईँ चेम्बर अफ कमर्समा पनि हुनुहुन्छ, युवा हुनुहुन्छ, जस्तो के छ यसका उपायहरू, के छ विकल्पहरू के छन्? जस्तो नाकाबन्दी छ, राजनीतिक समाधान होला, कूटनैतिक समाधान होला, त्यो नभएसम्मको लागि चाहिँ उद्योग धन्दा चलाउनुको लागि अरू विकल्पहरू के हुन सक्छन् अथवा सक्दैनन्?
हामी धेरै ठाउँमा डेलिगेसन गयौँ, हाम्रो आवाज भनेको एउटै हो। हिजो जसले आन्दोलनको सुरु गर्दाखेरि उद्योग क्षेत्रलाई प्रभाव पार्ने, आर्थिक क्षेत्रलाई नोक्सान पुर्याएपछि मेरो आन्दोलन सफल हुन्छ भनेर जसले सुरु गरे हो, त्यही क्रम बढ्दै गएर आजको परिणाम हामीले पाइरहेका छौँ। अब हामी सम्पूर्ण राजनीतिक पार्टीहरूलाई अनुरोध के गर्न चाहन्छौँ भन्दाखेरि यो उद्योग क्षेत्रलाई एउटा बफर जोनको रूपमा छोडिदिनुहोस्, काम गरेर त खान पाउनु पर्यो हैन। आन्दोलन गर्नुहुन्छ, हडताल गर्नुहुन्छ भनेदेखि मन्त्रीमण्डलमा गएर गर्नुहोस्, संसदमा गर्नुहोस्, राजनीतिक कुरा राजनीतिक व्यक्तिलाई प्रभाव पारेर गर्नुहोस्। यो सामान्य उपभोक्तालाई, सामान्य नेपाली नागरिकहरूलाई यो दुःख दिएर यो अबको दिनमा यो सम्भव छैन, किन जनताले पनि विद्रोह गर्न सक्छ।
तर नाकाबन्दी त अब दलहरूले गरे भन्दा पनि अरू कसैले गरे भन्ने कुरा छ होइन। त्यसको लागि चाहिँ के हुन सक्छ उपाय, हामी के गर्न सक्छौँ? जस्तो कतै भारतमै भएका व्यवसायीहरूसँग, उद्योगीहरूसँग कुरा गर्न सक्छौँ कि के छ त्यस्ता उपायहरू केही छन्?
होइन, हाम्रो तर्फबाट पहल त्यो पनि अगाडि बढेको छ। हाम्रा पार्टनर एसोसिएसनहरूसँग भारत मार्फत पनि हामीले कुरा अगाडि बढाएका छौँ। तर सबैको एउटै भोइस के आइदियो अहिलेको समयमा भन्दाखेरि पहिला हामी राष्ट्रभित्रको समस्या सल्युसन गरौँ, होइन, अनि त्यसपछि अरूलाई बोल्ने हामी कम मात्र मौका दिन सक्छौँ।
तपाईँ प्लास्टिक उद्योगसँग पनि आबद्ध हुनुहुन्छ। के छ नेपालमा प्लास्टिकको, जस्तो यो नाकाबन्दीभन्दा अगाडिसम्मको अवस्थामा चाहिँ के थियो, यसका उत्पादनहरू कस्ता थिए, कसरी गइरहेको थियो बजारमा, कसरी लिइरहेको थिए ग्राहकहरूले यसलाई?
हाम्रो राष्ट्रको कुरा गर्नु हुँदाखेरि नेपालमा धेरै कम मात्र उत्पादनहरूमा हामी आत्मनिर्भर छौँ भनेदेखि प्लास्टिकबाट उत्पादन भएका सामग्रीहरूमा पनि हौँ। किन हाम्रो राष्ट्रमा साना ठुला गरेर 400-500 प्लास्टिकका उद्योगहरू छन् र ती सम्पूर्ण उद्योगहरूले कुरा गर्नुपर्दा करिब 1.5 देखि 2 लाख नेपालीलाई रोजगारी दिइएको थियो। राजस्वमा ठुलो योगदान त्यसको थियो। वार्षिक नेपाली प्लास्टिक इन्डस्ट्रीहरूको टर्नओभर 40 देखि 50 अर्ब छ भनेर हामी अनुमान गर्छौँ, जुन हामी जस्तो राष्ट्रको लागि मेरुदण्डको रूपमा यो रहिआएको थियो। र अब यो विगतको कुरा छोडौँ, अहिलेको कुरा गर्नु हुँदाखेरि अहिले भिक्टिम प्लास्टिक इन्डस्ट्री पनि भएको छ। फेरि प्लास्टिक इन्डस्ट्रीहरू कस्ता छन् उद्योगहरू भन्दा 1 घन्टा बत्ती नहुने बित्तिकै त्यसले उत्पादनमा 4 घन्टा 5 घन्टासम्मको असर पारेको हुन्छ। कन्टिन्युस प्रोडक्टिभिटी चाहिन्छ क्वालिटीको लागि, क्वान्टिटीको लागि। जुन अब हामी जेनेरेटर दिनको 12, 15, 18 घन्टासम्म चलाएर उद्योग सञ्चालन गरिरहेका हामी जस्ता उद्यमीहरूको लागि हालको दिनमा 2 घन्टा बत्ती आउने, 1 घन्टा जाने, 4 घन्टा जाने, 5 घन्टा आउने, हाम्रो लागि यो उत्पादन सुचारू गर्न सम्भवै छैन।
भनेपछि इन्धनकै समस्या सबभन्दा ठुलो रहेछ अहिले, होइन, अहिले पनि पहिला पनि।
हजुर
र यसलाई चाहिँ यसको लागि जस्तो यो त प्लास्टिक उद्योग मात्र होइन, धेरै उद्योगहरू जस्तो सिमेन्ट उद्योग, अरू उद्योगहरूलाई पनि ऊर्जा त अति आवश्यक कुरा हो।
हजुर,
त्यसको लागि सरकारी पहलहरू चाहिँ गर्न सकिँदैन, जस्तो हुँदैन, जस्तो यो चाहिँ औद्योगिक क्षेत्र हो, यसलाई चाहिँ यो अनुसारको सुविधा दिनुपर्छ भनेर।
त्यो पनि हामीले धेरैतिर अनुरोध पनि गरेका हौँ। हामीले सधैँ भनिआएका के छौँ भन्दाखेरि हाम्रा राजनीतिक व्यक्तित्वहरू के सोच दिनु पर्यो भन्दाखेरि यो औद्योगिक वातावरण, आर्थिक वातावरणलाई यो अलग राखौँ। यो राजनीतिक जुनसुकै अभिष्ट पुरा गर्न पनि ढुङ्गा हान्नु पर्दाखेरि सबभन्दा पहिला उद्योगमा हान्ने, बन्द गर्नु पर्दाखेरि सबभन्दा पहिला उद्योग व्यापारलाई बन्द गर्ने, त्यो भने गाडी घोडा पनि हुनसक्छ, त्यो पनि एउटा व्यापारकै अङ्ग हो। यो हरेक सेक्टरले खालि उद्योगलाई मात्र टार्गेट गर्न, यो व्यापारको क्षेत्रलाई मात्र टार्गेट गर्न बन्द गरिदिनु पर्यो, हैन। हामीले के अपराध गरेका छौँ? हामी नेपाली सर्वसाधारणले के अपराध गरेका छौँ? सबैले टार्गेट, हिजोको दिनमा पनि बन्द सबभन्दा पहिला उद्योग व्यवसाय नै हो, हैन। अनि चन्दा अनुदान पनि सबै उद्योग व्यवसायलाई नै दिनुपर्ने, नेपाल सरकारलाई कर पनि नेपाल उद्योग व्यवसायलाई नै दिनुपर्ने। कमसेकम यो क्षेत्रलाई अलिकति पृथक राखेर सबैको आन्दोलनलाई अगाडि बढाउने प्रयास गरिदिनु भयो भने त्यो सार्थक हुन्छ। उद्योगहरू आर्थिक क्षेत्र त धराशय हुन दिन पाएन।
त्यसको लागि निजी क्षेत्रले किन पहल नगरेको? जस्तो तपाईँ भर्खरै हुनुहुन्छ, चेम्बरमा हुनुहुन्छ, कार्य समितिमै हुनुहुन्छ, तर उद्योग वाणिज्य महासङ्घ छ, अरू सिएनआईहरू छन्, चेम्बर अफ कमर्सै भयो, त्यसले त्यो किसिमको वातावरण चाहिँ किन बनाउन नसकेको? जहिले पनि जो सरकार आउँछ उसैको पछि लाग्यो, उसैको प्रशंसा गर्यो, उसैलाई स्वागत गर्न गयो, अनि त्यसबाहेक यो कुरालाई चाहिँ सबै राजनीतिक दललाई चाहिँ कम्तीमा उद्योग व्यवसाय छोडिदेऊ भन्ने वातावरण चाहिँ किन नरहेको होला?
होइन होइन, हजुरले भन्नुभएको कुरा सोह्रै आना ठिक हो। र यो भोइस हामी प्राइभेट सेक्टरका तिनटै संस्थाहरूले निरन्तर रूपमा नेपाल सरकारलाई दिइ नै आएका छौँ। हामी यो 2 महिनादेखि त साँच्चै भने उद्योग व्यवसाय त गर्नु छैन, कुनै उद्योग व्यवसाय त चलिरहेको छैन। हामी खालि यो नेपाल सरकारका विभिन्न प्रतिनिधिहरू, चाहे त्यो प्रधानमन्त्रीदेखि लिएर चाहे प्रतिपक्षी दल होला, चाहे अब आन्दोलन दलका होला, सबै ठाउँमा डेलिगेसन जाँदैमा दिन बित्या छ। अनि सबै कहाँ गयो, यो दुःखको कुरा सुनायो, हाम्रो समस्या सुनायो। अब यहाँ कस्तो भयो भन्दाखेरि तपाईँहरूको दुःख भने त सानो कुरा हो भनिदिन्छन् सबैले। आर्थिक धराशायी भइसकेपछि कुनै पनि कुरा बच्दैन, यो सबैले बुझिदिनु पर्यो।
जस्तो तपाईँहरूले सरकारसँग पहल गरिरहनु भएको छ, प्रतिपक्षसँग पहल गरिरहनु भएको छ, आन्दोलनरत मधेसी मोर्चासँग पहल गरिरहनु भएको छ, के छ उहाँहरूको भोइस चाहिँ के छ?
हामी के भन्छौँ भन्दा हामीले प्रतिपक्षसँग पनि पहल गरे हो, आन्दोलन दलसँग पनि कुराकानी भइरहेछ, हामी डेलिगेसन बारम्बार गरिरहेछ। हामी सबैलाई रिक्वेस्ट गर्छौँ, सबैले हाम्रो अगाडि कुरा गर्नु हुँदाखेरि होइन हामी यो समाधान निकाल्दैछौँ, एकले अर्कालाई अलिकति दोष चाहिँ थुपर्न खोज्या देख्छौँ।
अब हामी के चाहन्छौँ निजी क्षेत्र भन्दाखेरि सबै तिनटै पार्टी, दुईटै पार्टी सबै एकै ठाउँमा बसोस्, जनताको अगाडि बसोस्, दुधको दुध पानीको पानी गरोस्, छिनोफानो गरिदियोस्, हैन। यो हुन सक्छ, यो हुन सक्दैन, यो राम्रो कुरा हो लागू गरौँ, यो नराम्रो कुरा हो नगरौँ, हैन। अब एउटा पक्षले भन्छ यो राम्रो कुरा हो हामी गर्दैछौँ, अर्को पक्ष भन्छ होइन हाम्रो भोइस सुनेकै छैन, हामीलाई हेला गरिरहेछ भन्छ। अब अर्को पक्ष भन्छ होइन हामीले दाग्दाखेरि आएको छैन। यो कतिजनाको कुरा कतिचोटि सुन्ने? प्राइभेट सेक्टरले त खालि पहल गरिदिने मात्र हो।
किन होला समाधान नभएको चाहिँ किन होला जस्तो लाग्छ यहाँलाई?
हाम्रो देशमा अहिले साँच्चै कुरा गर्नु पर्दाखेरि जति कुरा राजनीतिको हुन्छ त्यो भन्दा बढी कुरा अरू कुनै पनि विषयको हुन्छ जस्तो मलाई लाग्दैन। मलाई त के लाग्छ भने हामी कहाँ 2.5 करोड नेपालीको जनसङ्ख्या छ भने 2.5 करोडै नेता हो कि जस्तो पनि लाग्छ, हैन। मान्छेलाई आफ्नो काम कर्म भन्दा बढी इन्ट्रेस्ट राष्ट्रको मात्र भइरहेछ, अझ राष्ट्र पनि भन्न मिल्दैन, खालि राजनीतिको भइरहेछ भन्छु। राष्ट्रलाई साँच्चै सोचेर राष्ट्रप्रति वफादार भएर छातीमा हात राखेर कुरा गर्ने हो भने यो कुरा हरेक कुराको सल्युसन छ। तर आफ्नो लागि राजनीतिक रूपमा मात्र सबैले सोचिया हो कि जस्तो हामीलाई चाहिँ लाग्छ।
आफ्नो स्वार्थमा सबैजना बसे, राष्ट्रिय स्वार्थमा चाहिँ गएनन् भन्ने लाग्छ यहाँलाई।
सबै हामीलाई चाहिँ त्यो।
के छ समाधानको लागि निजी क्षेत्रले गरेको पहल एकातिर होला, दलहरूले गरेको पहल एकातिर होला, अन्तर्राष्ट्रिय पहल एकातिर होला, कूटनीतिक पहल एकातिर, तर के देख्नुहुन्छ तपाईँ समाधान चाहिँ कसरी चाहिँ हुन्छ जस्तो लाग्छ यहाँलाई?
अब हामी एउटा लङ टर्म समाधानको कुरा गरौँ, एउटा सर्ट टर्म समाधानको कुरा गरौँ। सर्ट टर्म समाधान भनेको अब सबै पक्ष बस्नु पर्यो, हैन। अहिलेलाई संघीयतालाई थाँती राखौँ भनेर पनि हामीले कुरा गरिसक्यौँ। हाम्रो देशलाई संघीयता चाहिँदैन। यो 2.5 करोड पपुलेसन भएको ठाउँमा जहाँ कि पूर्व र पश्चिमको डिस्टेन्स 1000 किलोमिटरको हाराहारीमा छ, हैन, उत्तर दक्षिण कहीँ कहीँ त 140-50 किलोमिटरको डिस्टेन्स भएको राष्ट्रमा के को लागि संघीयता? एउटै मन्त्रीमण्डल धान्नलाई हामीलाई गाह्रो भइरहेछ, एउटै मन्त्रीमण्डल वर्षको 3 चोटि परिवर्तन हुन खोज्छ। यो राष्ट्रमा अब सबै संघीयतामा सङ्घीय मन्त्रीमण्डल बनाउने अनि त्यो सबै फेसिलिटी प्रदान गर्दाखेरि जनतालाई बोझ हो। अहिले निजी क्षेत्रको आवाज सुरु भइसकेको छ, हामीले पहल गर्न थालिसक्यौँ। हामीलाई संघीयता ठाँटी राखेर शान्ति दिनुहोस्, पहल निकाल्नुहोस्।
यो कुरा पहिला किन भनिएन सर? जस्तो पहिला त निजी क्षेत्रले संघीयताको सन्दर्भमा यस्तो यस्तो हो, आर्थिक नाका यस्तो हुन्छन्, आर्थिक अवस्था यस्तो बन्छ संघीयतामा भनेर निजी क्षेत्रले नै प्रतिवेदन पेश गरेको छ।
होइन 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 होइन, निजी क्षेत्रको डिमान्ड हिजोको दिनमा पनि के थियो भने संहिता आइहाल्यो यदि भनेदेखि आर्थिक क्षेत्रलाई कसरी व्यवस्थित गर्नुहुन्छ, हामीले खोज्या चाहिँ त्यो हो, हिजो सोधेको कुरा त्यो हो। हामीले संहिताले राष्ट्रलाई राम्रै गर्छ भनेर कहिले पनि निजी क्षेत्रले भोइस चाहिँ उठाएको छैन। एउटा घरमा दाजुभाइ सबै मिलेर एउटै भान्सामा पाक्यो भने त खर्च कम हुन्छ नि। दाजुभाइको कुरा नमिलेर भान्सा अलग अलग हुन थालेपछि सबैको खर्च बढ्छ भन्ने कुरा त हामीले त सबैले जानेकै कुरा हो। त्यस्तै गरेर राष्ट्रलाई पनि
तर अब त संघीयतामा गइसक्यो मुलुक, होइन? 7वटा प्रदेश त भनिसक्यो त, अब यसलाई फेरि ब्याक हुन सक्ने अवस्था देख्नुहुन्छ तपाईँ?
सम्भावना छ नि, सम्भावना छ। यदि राष्ट्रलाई पहल गरेर कसैले निकास दिन चाहन्छन् भनेदेखि सबै मिल्ने हो भनेदेखि असम्भव केही पनि कुरा छैन। संघीयता चाहिँ हाम्रो राष्ट्रको लागि त्यति अहिलेलाई बेला भइसकेको छैन।
अहिले जारी भइरहेको मधेसको आन्दोलन अथवा जुन किसिमको नाकाबन्दी हामीले बेहोरिरहेका छौँ त्यसको समाधान यो पनि हो, जस्तो संघीयताको ब्याक जाँदैछ, के आधारमा यसो भन्न सक्नुहुन्छ?
हुनसक्छ, हुनसक्छ, हो हुनसक्छ। यस्तो छ, हामी सानोमा बच्चा बच्चीमा पनि तपाईँहरूले पनि हेर्नु भयो होला, कुनै कुरामा दाजुभाइको झगडा भयो भने हैन, ठुला बडाले के भने ल तिम्रो यो खेलाउनलाई झगडा गरे हो भने त्यो खेलाउन लगाएर दराजमाथि कसैले नभ्याउने ठाउँमा राखिदिएपछि त्यो च्याप्टर क्लोज, हैन। यो संहिताको बिचमा यदि धेरै लडाइँ हुन्छ, सबैलाई चिफ मिनिस्टरै बन्नु छ भने यतिको चिफ मिनिस्टरै चाहिएन नि हाम्रो राष्ट्रको लागि। हामी जनताले त माग्न सक्छौँ नि। हाम्रो देशमा नेता धेरै भयो
र नेता धेरै हुने वातावरण चाहिँ रोजगारी नभएरै आएको होला होइन?
हो, सबैले बुझ्नु पर्यो यो कुरा। उद्योग धन्दा आर्थिक क्षेत्रलाई बढ्न दिनु पर्यो। कुवेतबाट तपाईँको कतारबाट रिमिटेन्स पठाएर राष्ट्र चल्दैन। आज हामी कहाँ यहाँ काम गर्नलाई म्यान पावर छैन। हामी म्यान पावर नभएर हाम्रो उत्पादनलाई फुल क्यापेसिटीमा युज गर्न सकेका छैनौँ, प्रोडक्टिभिटी निकाल्न सकिरहेका छैनौँ, टेक्निकल म्यान पावर छैन। हामी इन्ट्रेस्टेड छौँ यो विषयमा, आफ्नै राष्ट्रमा इन्भेस्टमेन्ट बढाउने, आफ्नै राष्ट्रको बढीभन्दा बढी उत्पादन मार्केटमा बढाउँ भनेर। हामीलाई ट्रेडिङ गर्ने रहर छैन। उद्योग बढ्न सक्यो भनेदेखि राष्ट्रलाई लङ टर्म हिसाबमा बेनिफिट हुन्छ। तर हाम्रो देशको पोलिसी हिजोको किन किन हामीलाई त लाग्यो, हामी कहीँ कहीँ एयरपोर्ट जाँदाखेरि दिक्क लाग्छ।
दिनको हजारौँ मान्छे बाहिर गइरहेछ, सोध्यो केही गन्तव्य थाहा छैन, भविष्य थाहा छैन, म त मलेसिया जाँदैछु, पैसा कमाएर ल्याउँछु, घरखेत बन्दकी राखेको छ, परिवार छोडेको छ, गएको छ। विडम्बना हो हाम्रो राष्ट्रको लागि।
त्यही एयरपोर्टमा गइरहेका, विदेश गइरहेका, एयरपोर्टबाट विदेश गइरहेकालाई रोक्नका लागि तपाईँहरू आवश्यक छ नि, होइन? उद्योग व्यवसाय आवश्यक छ नि। र किन जस्तो तपाईँले अहिले भर्खरै के भन्नु भने हामीले खोजेको मान्छे नै पाइरहेको छैनौँ भन्नुभयो, तर हरेक दिन मान्छे विदेश गइरहेछ, ती जानला मान्छेलाई रोक्न चाहिँ सक्ने अवस्था छ कि छैन?
हो, हामी निजी क्षेत्रले प्रयास गरेका छौँ यो विषयमा, हाम्रो प्रयास त जारी नै छ। नेपाल सरकारले हामीलाई
प्रयास भनेको कस्तो, जस्तो साँच्चीकै रोजगारी नपाएरै मान्छे गएको हुन्छ, जन्मिँदै साथ अथवा 16-17 वर्ष 18 वर्ष 20 वर्ष पुग्दै साथ मान्छे विदेश गएको छैन नि, उसले 2-4 वर्ष त यहीँ भौतारिएको छ नि, त्यो 2-4 वर्षमा उसले किन काम पाउँदैन?
काम नपाएर गएको छैन, यहाँभन्दा बेटर अपर्च्युनिटीको लागि गयो भन्छु हामी। हामी नेपालीलाई के छ, हामी सांस्कृतिक रूपमा असाध्यै धनी छौँ। हामी यहाँ चाडबाड बढी मनाउँछौँ, आफन्तलाई खुवाउँछौँ, खिलाउँछौँ, पिलाउँछौँ, सामाजिक रीतिथितिले गरेर। एउटै गुनासो के छ हाम्रा श्रमिक वर्गको भन्दा यहाँ बस्दाखेरि पैसाको बचत गर्न सकिएन। त्यति नै आम्दानी विदेशमा गर्दाखेरि त्यो पैसा बचत भयो, एकमुष्ट ल्याउन पाइयो भनेको छ। तर सामाजिक कुरा हेर्नुहोस्, एउटा परिवारको मुली विदेश गएर काम गर्दाखेरि उसको यहाँ छोराको भविष्य के हुन्छ, छोरी कता लाग्यो, परिवार कता लाग्यो, होइन? वर्षको 2-4 लाख रुपियाँ पैसा आएको छ एउटा सामान्य श्रमिकले भनेदेखि त्यो आएको पैसाले यहाँ साग किनेर चामल किनेर खानुको सट्टामा, आफ्नो बारी बाँझो राख्नुको सट्टामा आफ्नो बारीमा परिवार सबै मिलेर काम गरिदिने हो। त्यो परिवारको एउटा सदस्यले उद्योग क्षेत्रमा या सरकारी क्षेत्रमा काम गर्दा फरक
यो सुन्दा त यो कुरा मिठो लाग्छ, सजिलो पनि लाग्छ होइन, तर व्यवहारमा त्यति सजिलो भइरहेको छैन। पछिल्लो 10 वर्षदेखि यो कुरा उठिरहेछ होइन, जस्तो विदेश जाने क्रम रोकौँ, रेमिटेन्सले देश चल्दैन, रेमिटेन्सले बढेको अर्थतन्त्रले कुनै उपलब्धि हुँदैन होइन, त्यस कारणले देशभित्रै उद्योग धन्दा चलाउनुपर्छ र रोजगारी देशभित्रै दिनुपर्छ भनेर मैले आफैले सुन्न थालेकै 10 वर्षभन्दा बढ्ता भइसक्यो।
होइन। हो, हाम्रो पनि भोइस स्ट्रङ छ यो।
तर यो कुरा अझै कार्यान्वयनमा चाहिँ भएको छैन, अझै पनि मान्छे जाने क्रम त रोकिया छैन।
यस्तो भयो हजुरको हेर्नुहोस् न, अहिले आन्दोलन हरेक सेक्टरको आफ्नो आफ्नो आन्दोलनहरू छ। आन्दोलन हुँदाखेरि सबभन्दा पहिला के भनिदिन्छ, कुनै पनि नेपाली चाहेर पनि नचाहेर पनि आन्दोलनमा जानुपर्ने स्थिति छ, पसल बन्द गर्नुपर्ने छ, चाहे त्यो सानो किराना पसल होला, चाहे त्यो चिया पसल होला। बाध्यता रूपमा म यहाँ काम गरेर बस्छु भन्ने एउटा व्यक्तिलाई पनि काम गर्ने वातावरण छैन। किन भन्दाखेरि कुनै पनि व्यापार व्यवसाय 1 महिना 2 महिना 3 महिना यदि लठालिङ्ग बन्द गर्ने स्थितिमा गयो भने त्यो उसको भोलि चालु हुन सक्छ कि सक्दैन, त्यसमा पनि प्रश्न उठ्छ।
देशको राजनीतिबाट आक्रान्त भएरै मानिसहरू विदेश गइरहेछन् भन्न सक्छौँ।
हो, म चाहिँ त्यही भन्छु, राजनीतिक कारणै हो। आक्रान्त भन्दा पनि राजनीतिले हाम्रो देशमा काम गर्ने वातावरण नै बनाइदिएन। म त त्यही कुरामा भोइस उठाउँछु, हामीलाई गरिखान दिनु पर्यो भन्छु।
कति भयो राजनीतिले यस्तो असर गर्न थाले?
मैले व्यापार गर्न थालेको आज 23-24 वर्ष भयो, मैले उद्योग लगाएको मेरो 16 वर्ष भयो। 16 वर्षको उद्योगको कुरा गर्नु हुँदाखेरि हामी जहिले पनि पीडामा नदीको विपरीत धारमा पौडी खेलेर अगाडि बढ्नुपर्ने स्थिति आयो। विविध राजनीतिक पार्टी होला,
पछिल्लो 20-22 वर्षदेखि नै पोलिटिकल्ली हामी अप्ठ्यारोमै छौँ।
हो, पोलिटिकली अप्ठ्यारोमा छौँ,
दीपकजी, यस्तो हुनसक्छ जस्तो कुनै दिन साँच्चीकै राजनीतिक रूपमा स्थिरता आयो, राज्य साँच्चीकै एउटा स्थायी सरकारको रूपमा र सबै आन्दोलनहरू शान्ति र मसिना आन्दोलन बाहेक ठुल्ठुला आन्दोलनहरू भएनन् भने देश साँच्चीकै आर्थिक रूपमा अगाडि बढ्न सक्ने अवस्था छ?
सक्छ। अरू केही पनि नगर्नुहोस्, हामी एउटै माग हाम्रो नेपाल सरकारसँग गर्छौँ, काम गरेर खाने वातावरण बनाइदिनुहोस्, मात्र त्यति हो।
तपाईँले सुरुमा भने जस्तै उद्योगलाई नचलाइदिने हो, उद्योग धन्दा व्यवसाय व्यापार नचलाइदिने हो आन्दोलन क्रममा पनि।
व्यापारलाई नचलाइदिने हो, आर्थिक क्षेत्रलाई नचलाइदिने हो भने 20-30 लाख 50 लाख मान्छेलाई नेपालभित्रै अवसर सिर्जना गर्नु ठुलो कुरा होइन, हामी सक्छौँ। आज हाम्रो अर्गनाइजेसनको कुरा गर्नुहुन्छ भनेदेखि भूकम्प आएपछि हाम्रो एक दुईवटा योजनाहरू पेन्डिङ बसे होला। अब यो स्थिति आउने बित्तिकै त हामी आगामी दिनमा हाम्रा योजना अगाडि बढाउने कि नबढाउने भनेर हामी आफ्नै टिमभित्र पनि सरसल्लाह भइरहेछ। हामी अगाडि बढ्न सक्छौँ कि सक्दैनौँ, गर्ने कि नगर्ने, कति दिन वेट गर्ने, यो सबैसँग छ। यो
तपाईँले भर्खरै भनेको जस्तो राजनीतिक स्थिरता हुने मात्रै हो भने पनि हामी धेरैलाई रोजगार दिन सक्छौँ, कम्तीमा 25 लाख मानिसलाई तत्काल दिन सक्ने अवस्था छ।
हो राजनीतिक स्थिति 25-50 लाख रोजगार दिनु ठुलो कुरा होइन।
यो कुरा राज्य पक्षलाई बुझाउन चाहिँ किन नसकेको अथवा उनीहरूले किन नबुझेका,
मलाई त के लाग्छ भने राज्य पक्षले सबै कुरा बुझिएछ, बुझेर पनि नबुझेको नाटक गरिरहेको छ।
किन त्यस्तो गरिरहेछ?
उहाँहरूलाई राजनीतिक अभिष्टको यात्रा मात्र ठुलो लागेको छ, अरू कुरा केही पनि छैन। इभन हामीले हरेक प्रधानमन्त्री कहाँ जाँदाखेरि, हरेक अर्थमन्त्री कहाँ जाँदाखेरि यो कुरालाई गम्भीरतापूर्वक उठाउँछौँ। हरेक मन्त्रीहरूले, हरेक राजनेताहरूले सबैले बुझिया छ, होइन तपाईँले भन्नुभएको कुरा गलत हो भन्नुहुन्न, तर उहाँहरूले आफूले गर्नुपर्ने कर्तव्य अगाडि गर्नु भएन जस्तो लाग्छ।
हामीलाई चाहिँ त्यस्तै लाग्छ।
कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ, धेरै कुराहरू भयो, राम्रै कुराहरू भयो। जस्तो अलिकति अब मलाई यो बैङ्कको पछिल्लो अवस्था के छ, बैङ्कले गर्ने व्यवहार के छ उद्योग धन्दालाई, त्यो अलिकति बताइदिनु। जस्तो भूकम्प आयो, भूकम्प लगत्तै हामी नाकाबन्दीको असरमा छौँ, तर व्यापार व्यवसाय अलि लगभग बन्द जस्तै अवस्था आउँछ, तर बैङ्कको ब्याज त तिर्नुपर्ने होला, के छ?
हो, नेपालको बैङ्कहरूलाई हामी के भन्छौँ भन्दाखेरि बैङ्क सबभन्दा खराब घनिष्ठ मित्र हो भन्छु म। तपाईँ राम्रो हुनुहुन्छ, सबभन्दा बढी साथ दिने, तपाईँलाई अलिकति अप्ठ्यारो परेको बेलामा सबभन्दा पहिला हात तान्ने खुट्टा तान्ने पनि बैङ्कै हुन्छ। अब हामी हाम्रो यहाँ बैङ्किङ सिस्टमलाई पनि रिक्वेस्ट गरिरहेछौँ। हामीले अर्थमन्त्रीका अस्ति हामीले बोले पनि छौँ, रिक्वेस्ट पनि गरे।
जस्तो भूकम्पको बेला त केही राहत दिने कुराहरू भएको थियो नि होइन?
राहत आर्थिक क्षेत्रलाई के पनि भएकै छैन त। हेर्नुहोस् न, नेपाल सरकारले भनेको थियो खालि त्यो भ्याट तिर्ने समयलाई 1 महिना थप दिएछ, 2 महिना थप दिएछ, त्यति मात्र हो, नतिर्नुहोस् र छुट दिन्छु पनि भनेको छैन। हाम्रो नेपाल सरकारले भनेको थियो हामी सम्भव भएसम्म उद्योग र आर्थिक क्षेत्रलाई राहत दिनलाई प्रयास गर्छौँ। यसको लागि ट्याक्सको सब्सिडीका कुराहरू आयो, पार्वन सुविधामा हामीले थप खर्च गरेका कुराहरू छन् र त्यसपछि आर्थिक क्षेत्रलाई जोगाउनको लागि बैंक ब्याजको कुरा छ। एउटा चाहे त्यो ब्याङ्कर्स हो चाहे कसैले पनि एउटा कुरा के बुझ्नु पर्यो भन्दा 2% 3% ब्याजको कारणले गरेर कुनै पनि आर्थिक क्षेत्र एउटा उद्योग बन्द हुन्छ भनेदेखि त्यसको चेन इफेक्ट ब्याङ्कमा पनि पुगेको हुन्छ, होइन? हामीले ब्याङ्कर्सहरूलाई पनि रिक्वेस्ट गरेका छौँ र हामीले मन्त्रीमण्डलमा पनि अस्ति हामीले अर्थमन्त्रीज्यूलाई पनि रिक्वेस्ट गरेका छौँ, उहाँहरू सकारात्मक हुनुहुन्छ। केही कुरा ब्याङ्क इन्ट्रेस्टमा रिबेट दिनु पर्यो यो स्थितिलाई जोगाउनको लागि, ब्याङ्कै जोगाउनलाई पनि।
तपाईँ अब जस्तो चेम्बरको उद्योग समितिमा पनि हुनुहुन्छ भनेपछि केही उद्योगहरूको त प्रतिनिधित्व गर्नुहुन्छ नि तपाईँले होइन?
हजुर हजुर,
धेरै उद्योगहरूको, ती उद्योगहरूको भोइस लिएर जाँदाखेरि राज्यले के भन्छ? सबै गर्छु भन्छ तर गरेको छैन।
हामी गर्छौँ भन्छु, गरेका छैन। उहाँहरू भन्नुहुन्छ गर्छु भन्नुहुन्छ, नकारात्मक पनि हुनुहुन्न। उहाँहरू भन्नुहुन्छ हामी तपाईँहरूलाई जोगाउनलाई प्रयास गर्छौँ, हामी सेवा सुविधा धेरै खोज्या होइन, हामीलाई जोगाइदिनुहोस्, अहिलेको स्थितिमा जोगाइदिनुहोस्। किन भन्दाखेरि एउटा उद्योग इस्टाब्लिस गर्नलाई 10, 20, 30 वर्ष लागेको छ भनेदेखि यो 3 महिना 4 महिनाको समस्याले गर्दाखेरि त्यो उद्योगलाई धराशायी नबनाइदिनुहोस्, त्यो फेरि फेरि उठ्न नसक्न सक्छ। त्यसलाई यो 2-4 महिना 6 महिनालाई जोगाइदिनुहोस्, भोलि कमाएपछि त सरकारलाई नै दिने हो, जनतालाई नै दिने हो।
योभन्दा अगाडिको होमवर्कहरूले चाहिँ के देखाउँछ? जस्तो सरकारले केही गर्छ अथवा गर्दैन,
हामी आशावादी त छौँ, तर भरोसा गरेका छैनौँ कसैप्रति पनि। आश त गरेका छौँ, हामीलाई जोगाइदिनुहुन्छ। किन 2-4 महिनालाई ट्याक्स सब्सिडी दिन, 2-4-6 महिनाको लागि इन्ट्रेस्टमा सब्सिडी दिन, अरू खर्चहरूमा सरकारले राहत पुर्याइदिन ठुलो कुरा नेपाल सरकारको लागि होइन। इभन हेर्नुहोस् न, 18 घन्टा विद्युत नआउँदाखेरि पनि डिमान्ड शुल्क पुरै तिर्नुपर्छ। यो कस्तो विडम्बना हो। महिनौ दिनसम्म फ्याक्ट्री बन्द छ, सम्पूर्ण चिज बन्द छ, त्यहाँ पनि डिमान्ड शुल्क धरी मिना गर्न छ। हामीले चिम बालेका छौँ, बत्ती बालेका छौँ, हिटर चलाएका छौँ, त्यसको पैसा तिर्न त हामी तयार छौँ। जुन लिन नसकेका सुविधाको लागि डिमान्ड शुल्क एउटा त छुट दिन सक्थ्यो होला, त्यो पनि दिँदैन। हामीले आवाजै यही उठाइरहेका छौँ, हाम्रो ब्याजलाई अलिकति रिभाइभ गर्न, यो 2-4-6 महिनालाई केही कुरा दिनुहोस्। उद्योग जोगियो, व्यापार क्षेत्र आर्थिक क्षेत्र जोगियो भने त्यसले लङ टर्म रूपमा राष्ट्रलाई नै जोगाउने हो। आज पैसाको यदि भ्यालु डिक्रिज हुँदै गयो नेपाली करेन्सीको भनेदेखि त्यसको असर विचार गर्नुहोस्।
र यो भोइस राज्यले सुन्न चाहिँ सुन्छ, हुन्छ पनि भन्छ, तर गर्दैन।
सुन्या जस्तो चाहिँ गरेका छ, गरेका छैन। हामी आश गरिरहेछौँ, होइन? हामी तिनटै संस्था सामूहिक, आखिर तिनवटा संस्था भने यस्तै हो नि। आज दीपक श्रेष्ठ तिनटै संस्थामा छ, आज म यहाँ प्रतिनिधित्व एउटा संस्थाको रूपमा गरेको छु, होइन? आर्थिक क्षेत्र त एउटै हो, होइन? हाम्रो भोइस पनि एउटै
अब अन्तिममा एउटै कुरा बताइदिनुहोस्, जस्तो तपाईँ अलि यङ हुनुभयो भने मलाई सोध्न मन लाग्यो, पछिल्लो 23 वर्षदेखि व्यापार व्यवसायमा हुनुहुन्छ र अझै लामो समय रहनुहुन्छ, तर के छ यसको नेपालमा साँच्चीकै व्यापारी उद्योगीहरूले व्यापारीहरूले चाहिँ साँच्चीकै आरामको दिन आयो, साँच्चीकै राम्रो दिन आयो, अब चाहिँ व्यापार व्यवसाय गर्न एकदमै राम्रो भयो भन्ने दिन चाहिँ कहिले आउला?
होइन। एकदमै राम्रोको हामीले कल्पना पनि नगरौँ, एकदमै राम्रो भनेर हामी त्यो आश पनि नगरौँ। कमसेकम सर्भाइभ हुन सकोस्, रोजगारी बढाउन सकोस्, अन्तर्राष्ट्रिय रूपको टेक्नोलोजीहरू खरिद गर्न सकोस्।
त्यति पुग्नलाई चाहिँ कति समय लाग्छ?
राष्ट्रमा स्थिरता हुने हो भने 10 वर्षभित्र हाम्रो राष्ट्रमा केही परिवर्तन त हुन्छ। राजनीतिले आर्थिक क्षेत्रलाई छुन भएन, बिगार्न भएन, बनाइदिन सक्दैन, सहयोग पुर्याउन सक्दैन, आफ्नो ठाउँको कुरा होला, बिगारी नदिनुहोस्, हाम्रो रिक्वेस्ट चाहिँ त्यो हो।
र साँच्चीकै त्यसरी राजनीतिले अलिकति अलग राखिदिने हो, आर्थिक क्षेत्रलाई अलिकति विशेष महत्त्व दिने हो भने 10 वर्षमा हामी आशा गर्न सक्ने ठाउँहरू धेरै छन्।
कायाकल्प हुनसक्छ, परिवर्तन हुनसक्छ।
हस् दीपकजी, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you, नमस्कार।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो दीपक श्रेष्ठ, नेपाल टपका चेयरपर्सन पनि हुनुहुन्थ्यो र नेपाल चेम्बर अफ कमर्सको सदस्य पनि हुनुहुन्छ। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। आजको बीज टक यति नै। नमस्कार।